Hello guys, welcome back to my channel. आज हामी चाहिँ पाँच घरले चेलीबेटी भोजमा जान लागेको, अब त्यतै भेटौँला। See you. धन्यवाद।
धन्यवाद, ल welcome.
Mask खोलिदिनु पऱ्यो अब लास्टै। दुईटा दुईटा सिटमा के गरेर बस्ने हो र? दुईटा सिटमा त गुरुङ बस्ने हो र?
ल दुई।
ल अब हामी चाहिँ यहाँ खाना खाने बेला भयो, हामी खाजा खाने बेला भयो। अब हाम्रो आइटमहरू यो छ, मान्छेहरू टन्न टन्न हुनुहुन्छ यता यता। ल अब यहाँ खाजा खान लागेको। अब हाम्रो खाजामा रोस्ट छ, चिकन रोस्ट, माछा, स्विट कर्न, यो फ्रेन्च फ्राइज छ अनि चटनी है त। दिदी यता छ, मेरो मिसेस, मेरो बाबु रियान, नानी मयङ्क यहाँ छ। ल ल मान्छे त आमामामामामा यता छ दिदी, हाम्रो मन्नु, यता मिसेस, यता भाउजू, यता दिदी, यता लक्ष्मी दिदी, लक्ष्मी दिदी हेलो, यता हाम्रो दिदी, यता भाउजू, यता मन्नु, यता दिदी है। सबैजनालाई स्वागत छ मेरो भ्लगमा। यता हाम्रो दिदीहरू, यता आथेहरू। आज पाँचकले भोजमा टनाटन छ मान्छेहरू। ल हाम्रो छोरी चाहना पनि welcome to my vlog. अब भर्खरै ढिलो आए, अब खाजा खाँदैछ है। ल हामी सबै चाहिँ अब चाहिँ अगाएर बसेको हो। बाबु चाहिँ नआएर फेरि यहाँ चिप्स खाँदैछ। केटाकेटीहरू उयो खेल्दैछ। यता हाम्रो दिदीहरू, आथेहरू, पाहुनाहरू चाहिँ सबैजना है खाँदै हुनुहुन्छ। मान्छे आउने क्रम जारी नै छ अझै।
गुरुज्यूलाई आसन ग्रहण गरिदिनु भनी हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रम चाहिँ अब आधिकारिक रूपमा सुरु भइसकेको छ है।
यसै गरी हाम्रो यस पाँच गाउँले समितिका ज्येष्ठ छोरीमा चार घरे वार्षिक
यताबाट अन्त पाहुनाहरू सबैजना आउनुभएको छ।
सरी के अरे दुर्गा कुमारी दिदी, दुर्गा कुमारी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु भनी हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सुरु भइसक्यो हाम्रो। हाम्रो अतिथि बाबाहरू चाहिँ यता हुनुहुन्छ है।
चार घरेको दुर्गा दिदी जहाँ भए पनि कृपया मञ्चमा आइदिनु भनी हार्दिक अनुरोध गर्दछु। सुनौ,
मन धर्ने तरिका गएर दीप प्रज्वलन गरिसक्यो है। हाम्रो
आजको यस कार्यक्रमका सबैलाई मेरो शुभकामना, सम्मान कार्यक्रम यो हार्दिक शुभकामना है।
सधैँ यस वर्ष पनि सत्तावर्ग जाने घोडावर्ग आउने यसै उपलक्ष्यमा हाम्रो अतिथि भान्जा भान्जी छिमेकीहरू सबैलाई हामीले आमन्त्रण गरेर आज प्रदान गर्ने छ। सबैले यसमा स्वीकार गर्नु भनेर हामीले आशा राखेको छौँ। र यो कार्यक्रम आज मिति थियो हाम्रो 82 साल के अरे मङ्सिर 27 गते हामीले 15 गते पानी गरेको छ। अब यो वर्ग सत्तावर्ग जाने के अरे घोडावर्ग आउने 15 गते
माइक मात्रै आउनुपर्छ,
कार्यक्रम।
हाम्रो रामकोट गाउँको हाल चाहिँ फेदीखोला बस्ने म नाम पुकार्छु। उहाँको नाम स्वचित्त गुरुङ, भने हाम्रो रामकोट अमृत गुरुङको जेठी छोरी।
जाउँ।
उहाँले चाहिँ गण्डकी बोर्डिङ स्कुलबाट सफ्टवेयर इन्जिनियरिङ उत्तीर्ण गर्नुभएको छ। त्यसरी उहाँलाई हामी बधाई दिनलाई उहाँलाई यो सम्मानपत्र दिँदैछौँ। कृपया स्वचित्र गुरुङजी कहाँ हुनुहुन्छ? स्वचित्र गुरुङ भान्जी कहाँ हुनुहुन्छ? स्वचित्र समिति पोखरा, गण्डकी प्रदेश, स्याङ्जा जिल्ला, फेदीखोला गाउँपालिका वडा नम्बर 1, रामकोट घर भई हाल फेदीखोला 2 निवासी श्री अमृत गुरुङ र श्रीमती सन्तोषी गुरुङका सुपुत्री सुश्री स्वचित्रा गुरुङज्यूले गण्डकी बोर्डिङ GGES बाट सफ्टवेयर इन्जिनियरिङ उत्तीर्ण गर्नुभएकोमा हार्दिक बधाई एवं शुभकामना ज्ञापन गर्दछौँ। साथै हामी सम्पूर्ण 5 गाउँले दाजुभाइ समिति हर्षित र गौरवान्वित भएका छौँ। यहाँको शैक्षिक उपलब्धिको उच्च मूल्याङ्कन गर्दै सम्मान यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। उहाँ हुनुहुन्छ हाम्रो मेरो भान्जी पर्यो रामकोट अमृत गुरुङको छोरी। उहाँको यो वर्ष राम्रो शुभयात्रा होस्। दुःख ल नसर्काइकन आउनुहोस् घोडावर्ग।
राम्रो हुन्छ। अब हामी त बुढाहरू भइसक्यो, भनेको कुरो अलिक भए भुल्छ, गरेको कुरो अलिक भए भुल्छ। त्यो गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले चाहिँ मैले हस्तान्तरण गर्न पाएदेखि अबदेखि भन्ने मेरो चाहिँ नि इच्छा छ। गर्दै अब तपाईँहरूले चाहिँ जति पनि चाहिँ आइदिनु भयो, मजाले खुसी गर्नु होला, के अरे मजाले खाइदिनु होला। अनि खाएपछि तपाईँहरूको नाच गाना मजाले चल्छ, यहाँ नाच्नु होला, आफ्नो परिचय गर्नु होला। हाम्रो पाँच दाजुभाइको यतिखेर बल्ल मैले अहिले बल्ल अलिकति हाजिर मान्छेहरू आउनु चिन्न सकेन, पहिला थिएन, पहिला भन्दा अहिले अर्को नयाँ नयाँ चाहिँ मेरो नातादारहरू आइपुग्यो। त्यो उहाँले मलाई यहाँ चिन्नु भएको छ भने भएको छैन भने म चाहिँ आज म बाबुलाल गुरुङ भन्ने म यो हजुर बाबुलाल भन्दछ मलाई, रिसाउँदैले बाबुलाल भन्छ, खाना पनि आउँदा गुरुङ गर्ने ड्राइभर त्यो पनि भन्दो रहेछ क्या, नहाँस्नुहोस् है मैले भनिहालेँ। त्यो गर्दाखेरि के अरे नचिन्नेहरूलाई मैले परिचय दिएको है हजुर, नभन्नु होला।
बल्ल आउनु रहेछ, मिठो डायलग मिठो डायलग बल्ल आउनु रहेछ।
मैले पाँचमारी दाजुभाइको परिवारले भन्दै अब चाहिँ सबैलाई यो सालको सालले चाहिँ फुलोस् फलोस् राम्रो होस् भन्दै तपाईँहरू सबैसँग बिदा मागेँ। बाबुलालले जय आकलन, जय पाँचौले।
यो विन्ध्यवासिनी प्राकृतिक चिकित्सालय भन्ने छ। यो यहाँ चाहिँ यो फ्री उपचार के लिए यो के हो भन्दैछ, यो म पम्पलेट बाँडिदिन्छु, कोही चाहिन्छ भने मसँग छ। यो चाहिँ हाम्रो कमिना र भाइमाया दिदी उहाँको श्रीमानले चाहिँ दिनुभएको थियो, उहाँ त्यहाँ जानुभयो। कोही चाहिन्छ भने म अहिले यहाँ बाँडिदिन्छु, पढ्नु होला। के केले चाहिँ मलाई भर्खर मैले पढ्नु पाएन, यो बाँडिदिनु भन्नुभएको थियो। ल धन्यवाद। र अब खाना खुल्छ, खाना खुल्यो होला, खाना खाने त्यसपछि नाचगाना गर्ने। ल धन्यवाद। ल।
ए बाबु, अब हामी खाना खान लागेको, खाना खाने लाइनमा। ज्या मेरो बाबु यता हेरे, नटी बोय, नटी बोय। ल हाम्रो अब खाना खाने टाइम भयो। खानामा मेनुहरू चाहिँ मेरो यहाँ छ, बालाई सकेछ, पेटो भएछ, कोही खाँदै हुनुहुन्छ है। ल म पनि सुरु गरेँ खाना। अब गाइस हामीले यो फोटो खिच्ने कार्यक्रम पनि भयो। अब कार्यक्रम पनि समापनमा आइसक्यो, अब घर जाने बेला भयो। ल नानीलाई अब त्यहाँ अरूले आइसक्रिम खाएको देखेर आइसक्रिम खान मन लाग्यो अरे, त्यो आइसक्रिम खोज्दा खोज्दा यो आइसक्रिम लिएर आयो। अब घर गएर खाने है। कुन फ्लेभरमा रे? बटरस्कचमा। ल जाने। बाबु पनि यहाँ भुसपरी भ्यायो। ल अब हामी चाहिँ आइसक्रिम खाँदै घर आएर नानीले चाहिँ आफैले हाल्ने रे है। आफैले हेर्दा खाँदी खाँदी हालेपछि यो चाहिँ हामीले चाहिँ बटरस्कच फ्लेभरमा लिएको। धेरै पछि खायो बटरस्कचमा चाहिँ मिठो यमी,
ड्याडीको फेभरेट बटरस्कच।
मेरो फेभरेट फ्लेभर बटरस्कच।